यत्रो त कुरा, ठुल्ठुला कुरा, ओहो हो जनताको लागि सबै थोक यही हो जनताको लागि। कम्युनिस्ट पार्टीको सरकारमा प्रचण्ड ती छैनन् र तिनलाई किन खुवाउनु नसक्या? खुवाए त। प्रचण्ड युद्धको लागि गजबको कमान्डर उनले देखाइदिएका हुन्, तर पोलिटिक्स आउने बित्तिकै प्रचण्ड नो भए। ओली पनि त्यही हो, माहिर पोलिटिसियन, तर यति चाहिँ नि चाल चल्न सक्ने कि राज्य गर्ने चाहिँ नि खै त 3 वर्षमा के गर्छ त, के न के। हामीलाई के भयो त? मेरो के फ्याक्ट्री बन्यो कोरोनाको लागि? त्यो बेला भ्याक्सिन यिनले ल्याएको हो, त्यो भारतले दानमा दिएको छ, इन्डिया त होइन नि। के गरे हाम्रो लागि? सबै त्यहाँका माओवादीको शीर्ष नेताहरू कुन चाहिँले गोली लागेको छ, कुन चाहिँ यहाँ स्क्रैच पनि परेको छ भन्नुहोस् त। सबै आरामसे दिल्लीमा गएर बसे होइनन् या इन्डियामा गएर बसे होइनन् र। त्यही त यो नेताहरू के कस्ता नेता हामीले पाएछौँ, आफ्नै पार्टी चाहिँ नि फुटाउने, आफ्नै प्रधानमन्त्री ढाल्ने। बालुवाटारको मेरो पहिलो मिटिङमा मैले प्रचण्डलाई त्यही कुरा भनेको थिएँ, तपाईँ बन्दुकको गोली बुझ्नुहुन्छ, पोलिटिक्सको बाङ्गो टिङ्गो तपाईँ बुझ्नुहुन्न, तपाईँलाई गिरिजाले फसाउँछ भनेर मैले त भनेकै थिएँ प्रचण्डलाई। गिरिजाले डेफिनेटली पार्टी फुटाइकन चाहिँ नि भट्टराईले हराएकै पनि हो, यो पक्का कुरा हो।
केपी ओलीसँग पैसा पनि छ, मसँग त पैसा पनि छैन।
ओहो, कहिलेदेखि प्रचण्डले मसँग पैसा छैन भन्नु त त्यो अहिले त लाज मर्नु कुरा हो, त्यो कसैले पत्याउँदैन।
केपी ओलीसँग
मुलुकमा के अशान्ति ल्याउनु खोजेको हो त? नत्र यो के को लागि जुलुस अहिले? दुवै पक्षले आफ्नो पोइन्टमा गरेको बिल्कुलै ठिक छ, त त्यो जुहारी हामीलाई के फाइदा भयो, नेपाली जनतालाई के फाइदा?
तर
अब त मैले भन्नु हामी एउटै छौँ भने चाहिँ तपाईँ फेरि स्पष्टीकरण माग्नु त किन मागे त? ओली त तपाईँको विचारमा त तपाईँहरू त फुटिसक्नुभयो।
प्रचण्डले त्यहाँ अन्तर्वार्तामा के भने
ट्रायलमा छ यो भ्याक्सिन संसारभरि, हामीलाई नै थाहा छैन कि यो भ्याक्सिनले कति दिन कति इम्युनिटी दिन्छ। अब जो व्यक्ति 2.5 वर्षपछि मलाई प्रधानमन्त्री बनाउनै पर्छ भनेर भन्छ भनेदेखि अहिले चाहिँ नि मैले ओलीलाई बनाइदिएँ भने त्यो त भन्नै मिल्दैन।
डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
Thank you भयो, thank you. अब म यो मास्क पनि झिक्छु, डिस्टेन्स छैन, खुला ठाउँमा छ, गयो।
हस्, आज हामी मुख्यतः राजनीति सँगसँगै अलिकति स्वास्थ्य कोभिडको विषयमा पनि छलफल गर्नेछौँ। कोभिडको भ्याक्सिन आएको त धेरै समय भयो, तर भ्याक्सिन आएपछि हिजो मात्रै नेपालमा भारतले 10 लाख डोज भ्याक्सिन चाहिँ सहयोग प्रदान गरेको छ। डाक्टर साहबले कसरी लिनुभएको छ यो 10 लाख डोज चाहिँ हात्तीको मुखमा जिरा हुने हो कि? अब करोडौँ जनसङ्ख्या छ हामीसँग, 3 करोडको जनसङ्ख्या छ, 10 लाख डोज आयो, हुन त सबैले लाउन नपर्ला, कि 10 लाखले पुग्ला त हामीलाई भ्याक्सिनले?
विचार गर्नुहोस् त, यो त हामीले पाउने भन्दा पनि दिने मान्छेको कुरा आउँछ यहाँ त। हेर्नुहोस्, अहिले भारतमा भारत त्यत्रो प्रकोपमा परेको हो कि होइन? अमेरिकापछि भारत हो नि त। उनीहरूको करोडौँ मान्छेको लागि चाहिँ कोरोना भ्याक्सिन चाहिएको छ अहिले। त्यही पनि उनले आफ्नो पपुलेसनलाई नदिकन हामीलाई पठाएका छन्। यो भने यो चाहिँ नि यो मामुली कुरा होइन यो। त्यहाँ उनीहरूलाई कति अप्ठ्यारो भयो, त्यहाँ भारतमा कुरा उठ्यो भनेदेखि अरे हमको नहीं है, आप नेपाल भेज रहे हैं और नेपाल तो हमसे इतना हमसे दुश्मनी कर रहा है भन्यो भने के जवाब दिने? उनको पोलिटिक्समा कति कति समस्या छ त्यहाँ। किनभनेदेखि हामीले त भारतलाई चिराउनुसम्म चिराएको थियौँ नि त यो 3 वर्ष यता त। आज भारतले सबभन्दा पहिले हामीले पैसा नलिकन फ्रीमा 10 लाख भ्याक्सिन भन्नुहोस् त मलाई, मामुली कुरा होइन यो, यो त असाध्यै ठुलो कुरा। याद गर्नु होला, हामी जतिसुकै भारतलाई चिराउँ उनी चाहिँ त्यति चिडिया छैन। हेर्नुहोस् हामीसँग हो खुसी छैन होलान्, तर यसरी भ्याक्सिन 10 लाख डोज म त छक्कै परेको थिएँ। याद गर्नुहोस् अर्थक्वेकको टाइममा के भएको थियो, जब अर्थक्वेक भयो नि हाम्रो ठुलो अर्थक्वेक, याद छ तपाईँलाई? भोलिपल्टै दिल्लीबाट प्लेन आइपुगेको थियो, याद छ तपाईँलाई? त्यसपछि मोदीजीले 2टा प्लेन नेपालको लागि स्ट्यान्ड बाई दिल्लीमा राखेको थियो, हामीलाई के के चाहिन्छ भनेर। भने भारतले हामीलाई पराइमा त बाबा भने गजब गरेछ। अब हामी त्यो बिर्सिन्छौँ अनि हामी सधैँ भारतले जति गर्छ हामीलाई उसलाई गाली मात्रै गर्छौँ। अब मैले यो भन्यो भनेदेखि भारत परस्त मलाई भन्छन्, तर यो कोभिडको भ्याक्सिन अहिले हामी नआएदेखि हामीले किन्नै पऱ्यो भनेदेखि हामीलाई डलर कति खर्च हुन्छ मलाई भन्नुहोस् त। भारतले अहिले हम तो नहीं दे सकते, हमारे इतना पॉपुलेसन को देना है, हम तो नहीं कर सकते भन्दै भनेदेखि आगे चाइना भन्नुहोस् न, चाइनाले पनि बनाएको छ नि त, थुप्रै बनाएको छ। चाइनाले त अहिले दिइसकेको छैन हामीलाई, उसले देला पछि, मित्र हो, चाइनाले अवश्य देला, तर भारतले हम फाल्दै हामीको चाहिँ नि यत्रो यत्रो दियो। हेर्नुहोस् त, म त भन्छु हामी लिने मान्छे भन्दा हामीलाई पुगोस् नपुगोस् भन्दा अर्कै हो, 3 करोडलाई पुग्दैन यो, तर उनीहरूले 10 लाखको लागि उनीहरूले दिइसके, सुरु त गर्न पाइयो नि। कमसेकम 10 लाख हाम्रो फ्रन्टलाइन वर्कर 10 लाख छैन नि त, हाम्रो फ्रन्टलाइन वर्कर जो खास दिइहाल्नु पर्ने त 10 लाख छैन नि त, आज त म 2-3 लाख होला नि भनेदेखि त हामीले सुरुवात गर्न राम्रोसँग पाएका छौँ। भाग्य ठुलो हो कि हाम्रो छिमेक जुन छन् हामीले यतिसम्म माया गर्दछन्। जति हामी चिराउँ भने पनि यो चाहिँ नि मामुली कुरा होइन है उमेशजी, याद गर्नुहोला। यसमा नि सधैँ चाहिँ नि गाली मात्रै गरेर ठटाइ मात्रै गरेर हुँदैन के मान्छेलाई, उसले गरे गुण पनि देख्नु हो। अब सानसानो पिनप्रेक हुन्छ, सानसानो झगडा भइरहन्छ छिमेकीमा, तर हुँदैमा चाहिँ नि यसरी चाहिँ नि गर्नु चाहिँ नि यो माने जहिले पनि खेदो खन्नु, जे पनि भारतलाई गाली गर्नु ठिक छैन। अहिले हेर्नु अर्थक्वेकको टाइम दुईवटा मात्रै हेर्नु, भैँचालोको टाइममा प्लेनै रेडी गरे हामीलाई दिल्लीमा। र यो कोभिड आउँदाखेरि म त्यो नै मलाई पक्का साँच्चै भन्दै यसपालि विश्वासै थिएन कि हामीलाई कोभिड दिन्छ, भ्याक्सिन दिन्छ भनेर। प्रदीप गेवाली गएँ नि कोभिडको लागि कुरा गरेर भन्दाखेरि मैले भनेको थिएँ मान्छेहरूलाई कहाँ दिन्छ उसले, यति हामीले उसलाई हानेको छौँ अहिले, उसले हामीलाई दिँदैन, दियो, त्यो गजब गर्यो।
तर डाक्टर साहबले यति भनिरहनु भएको छ, केही मान्छेहरू, केही विश्लेषकहरू, केही विज्ञहरूले भारतले ट्रायलको लागि नेपालले कोभिडको खोप दिएको हो, जहाँ 2जना स्वास्थ्यकर्मीको मृत्यु भयो, 500-600 जना त त्यो खोप लगाइसकेपछि बिरामी देखिए। भारतले नेपाललाई सदासयताको लागि दिएको होइन, भारतले त नेपालमा ट्रायल गर्दैछ खोपको, अनि नेपाली जनतामा ट्रायल गरेर आफ्नो देशमा लाउनको लागि ट्रायलको लागि दिएको, किन खुसी हुने, म त मरे पनि लाउन्न भनेर एकजनाले त फेसबुकमा लेखे।
धेरै मान्छेले नेपालमा संसारभरि नै कति मान्छेहरूले कोभिडको भ्याक्सिन लाउनु डराइरहेका छन्, किन कुनै पनि भ्याक्सिन अहिले यति फास्ट ट्र्याकमा आएको छ, चाहे त्यो फाइजरको भनौँ, चाहे त्यो उसको एस्ट्राजेनेकाको भनौँ, सबै भाइरस अहिले हाम्रो देश काल परिस्थिति अनुसार संसारको अवस्था अनुसार फास्ट ट्र्याकबाट हामीले बनाएको छौँ। एक एकवटा भ्याक्सिन 6-6 वर्ष 10-10 वर्ष लाग्ने भ्याक्सिन यहाँ 6 महिनामा ल्याएका छन्। यो संसारले गजब कुरा गरेको छ, साइन्टिफिक त हो, कमी कमजोर त हुन्छ। तपाईँले कुनै मेसिन आउनुहुन्छ, कुनै पाउरोटी 4 घन्टा बनाउने मेसिन हुन्छ, तर 2 घन्टामा बन्छ त्यो पाउरोटी। त्यो पाउरोटी र 4 घन्टा बन्नेमा फरक हुन्छ। अब तपाईँले भन्नुभएको थियो नि म ज्यानगे लाउन, यो चाहिँ भारतले टेस्ट गरेर ल्याएको, तपाईँ बताउँ, अनि दुईवटा मान्छे मरेको थियो अरे। हेर्नुहोस्, कुनै पनि भ्याक्सिनको रियाक्सन हुन्छ, कुनै पनि भ्याक्सिनको रियाक्सन हुन्छ, हुँदै हुन्छ। अमेरिकाको इक्जाम्पल दिन्छु, इन्फ्लुएन्जा भ्याक्सिन 1918 को जो आएको थियो नि, पछि 1976मा त्यो अमेरिकामा फेरि देखा पर्यो। लक्कली मिलिटरी क्याम्पभित्र देखा पर्यो। त्यो देख्ने बित्तिकै उनीहरू भ्याक्सिन त रेडी थियो। 1918को भ्याक्सिन 76 सालमा त 60 वर्षपछि 70 वर्षपछि गएर जाँदाखेरि भ्याक्सिन थियो। 40 मिलियनलाई त्यो भ्याक्सिन लगाए। कतिजनालाई चाहिँ नि ऊ थाहा छ, ल प्यारालिसिस भयो 538लाई। 40 मिलियन, 4 करोडमा 538लाई चाहिँ नि प्यारालिसिस भयो, 38 मान्छे मरे। अब 40 करोड मान्छे मरेका हुन्। कुनै पनि भ्याक्सिनमा केही नै गडबडी हुन्छ। यो इक्जाम्पल दिउँ, यही हाम्रो कम्पाउन्डमा करिब आजभन्दा 50 वर्ष अगाडि यो कम्पाउन्ड यस्तो थिएन कि, यहाँ रानी जगदम्बा कुमारीको दरबार थियो, त्यहाँ चाहिँ नानी सुसारहरू पनि थियो, धेरै मान्छे थियो कि, एउटा बौला कुकुरभित्र पस्थ्यो। अब म त्यो डक्टर भएर आइसकेको थिएँ, बौला कुकुरभित्र पस्यो र अब टोके त छैन, तर डर त हुँदो रहेछ बौलाको त्यो जमानामा है। र त्यो जमाना फेरि त्यो यो डक एम्ब्रियो भ्याक्सिन थिएन, त्यो कुकुरको भ्याक्सिन त्यो ब्रेनको भ्याक्सिन थियो कि, र ल्याएर मैले सबैलाई यहाँ दिएँ। हामीले 40 जनालाई भ्याक्सिन दियौँ, एकजनालाई प्यारालाइसिस भयो। भित्रै हाम्रै मेरो आफ्नो डाइरेक्ट अनुभव छ। सो भ्याक्सिनमा जहिले पनि त्यो हुन्छ। झन् यो त फास्ट ट्र्याक 6 वर्ष लाग्ने कुरा 6 महिनामा निकालेछन् र निकाल्नै पर्ने थियो। मान्छे भक्कापा मरिरहेका छन्, करोडौँ करोड नै त्यहाँ इन्भल्भ भइसक्यो संसारभरि, मान्छे भक्का मरिरहेको छ। फेरि वेभमाथि वेभ, साउथ कोरियामा ओ सिद्धियो अर्को वेभ, ओ सिद्धियो अर्को वेभ, चाइनाले अहिले आजको दिनमा करिब 3 मिलियन कि 4 मिलियनको चाहिँ नि अहिले उनीहरू लकडाउनमा छन्। भनेपछि वेभमाथि वेभ आइरहेको छ। युरोप बेलायत हेर्नुहोस्, अक्सफोर्ड स्ट्रिटमा आज क्रिसमस र न्यु इयर ऊ छ, बेलायतको फेब्रुअरी नभइकन लकडाउन खोल्ने छ। स्पेनमा त्यति समस्या परिरहेको छ भने त्यही यत्रो समस्या पनि अनि भ्याक्सिन नचाहियो, चाहियो त हामीलाई हो। कोही मान्छे मर्छन्, अवश्य मर्छन्, तर करोडौँमा केही मान्छे मर्छन्, करोडौँमा रियाक्सन हुन्छ। त्यसमा चाहिँ नि त्यो भनेर तर्साउने काम चाहिँ छैन। कुरा के भने अहिले अधिकांशलाई चाहिँ नि यसले अहिले धेरै ठुलो राम्रो गर्छ यसले, त्यो हामीले बुझ्नुपर्छ।
ट्रायलको लागि मात्रै होइन भारतले दिएको,
कहाँ हुन्थ्यो यो? हेर्नुहोस्, अहिले साँच्ची भन्नु भनेदेखि आजको दिनमा every vaccine is on trial.
तर नेपाली जनताले विश्वासै गरेका छैनन् भारतप्रति। भारतले चाहिँ नेपालमा ट्रायल गर्नै खोज्यो, नेपालका जनतामाथि भारतले खेलवाड गर्न खोज्यो।
त्यसो गर्नु त राम्रो के हुन्छ भनेदेखि म त्यहाँ भनेँ नि, पहिले पृष्ठभूमि दिउँ। हरेक भ्याक्सिन आज संसारभरिको जुन पनि आज कोभिडको भ्याक्सिन आज सबै एक्चुअली अन ट्रायल छन्। कुनै पनि रियली चाहिँ नि जुन स्ट्यान्डर्ड हिसाबबाट ट्रायल हुनुपर्ने 6 वर्ष 7 वर्ष भएको छैन।
तर अचानक किन भारतले दियो भनेर मान्छेले आशंका व्यक्त गरे क्या डाक्टर साहब।
सुन्नुहोस्, भारतले नि अर्थक्वेकको टाइममा भोलिपल्ट प्लेन ल्यायो, किन पठायो भनेर किन भनेन? मोदीले दुई दुई प्लेन स्ट्यान्ड बाई राखेर चाहिँ नि एक एक चाहिँ नि दिनमा हामीले यहाँ रोजिँदै प्लेन आइरहेको थियो हामीले माल्टा ल्याएर, त्यो बेलामा किन किन क्वेसन गरेन? कुरा के भनेदेखि यो यही हो, यस्तै कुरा नेगेटिभ नेगेटिभ काम गरेर चाहिँ नि अनि हाम्रो चाहिँ नि भएको मित्रता पनि खत्तम भएको छ। ओके भइगयो, यहाँको बन्द गर, हरेक भ्याक्सिन ट्रायलमा छ अहिले त, त्यसो गरौँ न। तिमीहरू जसले यो भारतलाई भन्छौ गाली गर्छौ, ठिक छ, मतलब चाइना तिमी छौ, त्यो चाइनाले माग्यो, चाइनाबाट माग नि त, चाइनिज भ्याक्सिन हो नि त, क्या आपत्ति भयो? अनि हेरौँ न के हुन्छ आखिरमा। हरेक चाइनाको भ्याक्सिन राम्रो छ, मलाई थाहा छ, चाइनाको भ्याक्सिनमा राम्रो छ, सबै भ्याक्सिन राम्रो छ, तर हरेक भ्याक्सिन आजको दिनमा संसारभरिको ट्रायलमै छन्, किनभने we do not know the real effect. ज्यादै फास्ट ट्र्याकबाट गरेको छ, तर फास्ट ट्र्याकमा जान पनि पर्ने थियो, उपाय नै छैन।
यो प्रदीप गेवालीको भारत भ्रमणपछि प्रदीप गेवालीकै कारणले आएको हो कि भ्याक्सिन, अथवा भारतले पहिले नै दिने जस्तो?
हेर्नुहोस्, तपाईँको घरको छिमेकमा आज भनौँ तपाईँको यो घर छ, त्यहाँ छिमेकमा कोरोना आयो, तपाईँलाई इफेक्ट पर्छ पर्दैन भन्नुहोस् त? तपाईँ नै त्यो एकदम शत्रु, तपाईँको एकदम शत्रु छ त्यो मान्छे, तपाईँ यहाँ त्यहाँनिर उसलाई कोरोना आयो त्यहाँ, अब त्यो कोरोनाको औषधि उसलाई गएर ऊ निको हुन्छ भनेदेखि तपाईँसँग त्यो औषधि छ भने उसलाई दिनुहुन्छ दिनुहुन्न? दिनुहुन्छ नि, किनभने तपाईँलाई डर भइसक्यो नि। आज हाम्रो ओपन बोर्डर छ भारतसँग, ओपन बोर्डर छ। भारतले आफ्नो पुरा पपुलेसन गरे पनि त्यो औषधि माने भ्याक्सिन दिए पनि नेपालबाट त उसका जान्छ, फेरि सेकेन्ड वेभ उसको आउँछ, नेपालबाट उसका जान्छ, नेपालबाट थर्ड वेभ उसका जान्छ, उसलाई डर नहोस्। सो उसले हामीलाई दिएको छ सब कन्टिनेन्ट, हामी सबै त्यसमा अहिले त संसारै त्यो भएको छ, त्यही पनि त सब कन्टिनेन्ट बगलमा पऱ्यो नि त। भारतले आफ्नो जति आफ्नो मान्छेलाई गरे तापनि हामी त उसलाई विक स्पट बन्छौँ नि त, हाम्रोबाट अनि त्यहाँ फेरि जान्छ, डर त्यहाँ छ। त्यसै उसले आफ्नो हितको लागि पनि गरे हो, हाम्रो मित्रता जनाउन पनि दिएको छ, र यो पनि देखाइदियो कि चाहिँ नि हेर तिमीहरूले हामीलाई जतिसुकै हामीलाई चाहिँ गाली गरे पनि भने पनि हामीले तिमीहरूको लागि नेपालको लागि हाम्रो सफ्ट कर्नर छ भन्ने देखाएको चाहिँ हो, अवश्य हो। नत्र भनेदेखि अहिले आजको दिनमा सबभन्दा पहिले भारतले हामीलाई किन यसरी दिन्छ त्यो कुरा त्यो आउँछ। आखिरमा भ्याक्सिन त चाइनाको पनि उनीहरू आफ्नो पपुलेसन सुरु गरिसके, यो इन्डियाले भ्याक्सिन यो पपुलेसन सुरु गरिसक्यो, त्यहाँ इफेक्ट, त्यहाँ पनि कुनै साइड इफेक्ट भएको छ, यही भ्याक्सिनको साइड इफेक्ट भएको छ, एस्ट्राजेनेकाको पनि साइड इफेक्ट भइसक्यो, नभए होइन सबैमा भइसकेको छ। तर उसले हामीलाई दियो 10 लाख दियो, अब त्यो त हामीलाई धेरै महत्त्वपूर्ण कुरा छ, कुरा त्यो।
प्रधानमन्त्रीले पनि धन्यवाद दिइसक्नुभयो हाम्रो देशको तर्फबाट, र भारतले अझै दिने अपेक्षा पनि छ। अब त हामीले माग्ने होइन, किन्नेतर्फ पनि ध्यान दिनु पर्ला नि, होइन डाक्टर साहब?
यस, अब हामीले होइन, अब ठिक छ, अब हामीले चाहिँ नि भारतले दियो, त्यत्रो चाहिँ नि मित्रता देखाएर दियो, हामीलाई शङ्का परेको छ, ठिक छ त, अब तिमी अर्को मुलुकबाट किन न त, एक एक भ्याक्सिनलाई चाहिँ नि 4 4 5 5 10 10 डलर पर्छ, किन पैसा छ भने किन?
सधैँभरि मागेर त हुँदैन नि,
त्यो आखिर त्यो भ्याक्सिन पनि ट्रायलमै हुन्छ। जेसुकै भने पनि आज हाम्रो साइन्टिफिक तौरमा आज कुनै पनि भ्याक्सिन चाहिँ नि रियल प्रोटोकलबाट आएको छैन, फास्ट ट्र्याकबाट आएको छ। तर डब्लुएचओले पनि एक्सेप्ट गर्यो, पहिले चाहिँ गर्यो। WHO सुरुमा के गर्यो भने यो ज्यादै फास्ट ट्र्याकबाट आएको छ, यसमा अलिकति कमी कमजोरी भन्दै थियो। तर अहिले आएर जब संसारभरि यसरी फैलिदियो कोरोना, अब त उसलाई पनि उपाय भएन, उसले पनि अग्री गर्यो र गरेको छ। त्यसैले तर ठिक छ, भारतले दियो, हामीलाई मन परेन, अब किन चाइनाबाट किन
होइन? हाम्रो त अब हाम्रो देशकै तर्फबाट प्रधानमन्त्रीले धन्यवाद व्यक्त गरिसक्नुभयो, त्यो हामी सबैको तर्फबाट हो।
त्यो दिनै पर्ने त्यो त हो त नि।
अब डाक्टर साहब एउटा जनस्वास्थ्य विज्ञको हिसाबले, चिकित्सकको हिसाबले पनि भनिदिनुहोस्, अब त्यो 10 लाख भ्याक्सिनलाई कसरी वितरण गर्नु पर्ला?
या सबभन्दा पहिले त फ्रन्टलाइन वर्करलाई हो, सबभन्दा पहिले जसलाई अघिल्तिर हस्पिटलहरूमा सरकारको तौरबाट माने doctors, nurses, health assistants, ambulance driver, sweepers, त्यो हस्पिटलमा जति सम्बन्धित छन् त्यहाँ स्विप गर्ने होस् कि त्यहाँ जे सबै त्यो कोरोनासँग सम्बन्धित खेल्ने हरेक हस्पिटल स्वास्थ्य संस्थामा यिनीलाई गर्नुपर्छ। त्यसपछि नेक्स्ट स्टेप आउँछ चाहिँ नि जो चाहिँ नि जोखिममा छन् त्यो बुढाबुढीहरू, र त्यसमा पनि रोगीहरू, यी एक एक त यो सबै प्रोटोकल छ, एक एकको प्रोटोकल छ। तर सबभन्दा पहिले र अब भन्यो, अहिले भन्यो एक्जाम्पल दिउँ, अब हाम्रो यहाँका नेताहरू त भिडभाड गरिरहेका छन्, जुलुस निकालेर रोज निकालेका छन्, बिचरा त्यो आर्मी पुलिस एपिएफ फोर्स त त्यसमा परिरहेका छन्, उनको केही दोष छैन नि। आज त्यो नेतालाई आफ्नो कार्यकर्ता उतार्नमा कुनै गाह्रो छैन, उसलाई त उसले निकाल्यो, उसलाई मतलब छैन हामी जनता कोरोनाबाट मरोस् मतलब छैन, उसले आफ्नो पोलिटिक्स बचाउनु छ। आज त्यही भइरहेको छ, बन्द कोठामा हजारौँको सङ्ख्यामा सम्बोधन गरिरहेका छन्। त्यो उनले त कोरोना फैलाउनुसम्म फैलाउनु गरिरहेका छन् नेताहरूले, उनले आफ्नो आफ्नै क्याडरहरू पनि के अवस्था हुन्छ मतलब छैन। तर बिचरा त्यो पुलिस र एपिएफ जो चाहिँ त्यहाँ गइरहेको छ साथमा भिडन्त पनि भइरहेको छ, यति दिन देखिहाल्नुभयो कतै भिडन्त भइरहेको छ, तिनको पनि तिनलाई पनि अब कोरोनाको खोप दिनु एकदम जरुरी छ। किनभनेदेखि त्यो नदिकन त्यो भिडमा प्रभाव पर्दैन। यिनको आर्मी पुलिस र एपिएफको कुनै दोष छैन, उनी त्यहाँ बाध्यतावश गएका छन्, अर्डरबाट गएका छन्। तर जो नेतागणले त्यत्रो भिडहरू अहिले निकालिरहेका छन्, गल्ती कम्प्लिट गल्ती गरिरहेका छन्। अब आज पनि म सुन्छु कि भयङ्कर भिड निस्केको छ आज पनि।
त्यो त म कुरा गर्ने नै छु डाक्टर साहबसँग त्यो विषयमा त। अब नि भ्याक्सिन त ल्याइयो, तर हामी कहाँ कस्तो छ भनेपछि तपाईँको कोरोना टेस्ट गर्दाखेरि पनि सोर्स फोर्स माथिल्लो तहको सोर्स लागेपछि माथिल्लो तहबाट फोन आएपछि कोरोना टेस्ट गर्ने, PCR test गर्ने पाएको हामी भाग्यमानी नेपाली हो, जबकि हामी स्वतःस्फूर्त गएर कहीँ पनि पाएको अवस्था छैन। अब त्यो खोपमा पनि काहीँ कतै राजनीतिक पावर, काहीँ कतै भिआइपीको पावर लागेर पाउनु पर्नेले नपाउने र नपाउनु पर्नेले पाउने दुरुपयोग पो हुने हो कि भन्ने चिन्ता छ नि डाक्टर साहब, यसमा के भन्नुहुन्छ?
तपाईँलाई चिन्ता मात्रै छ, मलाई पक्का थाहा छैन, हुन्छ हुन्छ त्यो कुरा। नेपाल हो बाबा यो, तपाईँ देख्नु भएको छैन, जहिले पनि श्वास फोर्स लाग्छ नि यहाँ, कहिले पो श्वास फोर्स लागेको छैन बाबा। तपाईँहरू चिन्ता नगर्नुहोस् न, हुन्छ त्यो कुरा, डेफिनेटली हुन्छ। हेर्नु भने यहाँ भिआइपीको छोराछोरीले पाइसकेका हुन्छन्, भिआइपीको श्रीमतीहरूले पाइसकेका हुन्छन्, तर लुकुवामा बेलुका बेलुका राति राति गएर पाउँछन् त्यहाँले। तर तपाईँ एउटा कुरा भनेको इन्ट्रेस्ट लाग्यो मलाई, कोही कोही नेपाली तर्सिया छन् भनेको छ नि। इन्डियामा के भएको छ भने अब यस्तो ठुल्ठुला नेताले, टपको नेताले लाएर त्यो इन्जेक्सन दिएको देखाइदिएपछि मान्छेको डर धेरै कम भएको छ कि। यहाँ ओली जस्तो व्यक्ति, प्रचण्ड जस्तो व्यक्ति भने माधव नेपाल अहिले जुन चर्चामा छन् नि, यिनीहरूले त्यति भ्याक्सिन लगाइदियो भने त मान्छे धेरै सहिलो हुन्थ्यो। अब यिनीहरू पनि डराएर पो बसेका छन् कि। अब ओलीजीले धन्यवाद त दिनुभयो, उहाँले त्यो भ्याक्सिन आउनु तयार हुनु चाहिँ हुँदैन, त्यो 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 पो देख्यो।
उहाँले लगाइदिएपछि त जनताले लाउला नि, आइडियल बन्नुहुन्छ नि उहाँ त,
त्यही त फेरि उहाँ जस्तो व्यक्ति जो चाहिँ नि उहाँ त्यस्तो जोखिममा, आज सबभन्दा जोखिममा त ओली नै छन् नि। उनी भाषण पनि गरिरहेका छन्, बन्द कोठामा पनि गइरहेका छन्, उनी त्यत्रो एक्टिभ पनि भए, रोगी त्यही त हो नि, रोगी ट्रान्सप्लान्ट गरेको व्यक्ति सबभन्दा डर त उनलाई नै छ।
रोगी पनि छन्।
त उनले चाहिँ सबभन्दा पहिले भ्याक्सिन लाउनु पर्ने हो किन? उनीहरूले लगाइदियो भनेदेखि अरूलाई पनि फाइदा हुने हो कि? त्यसैले
कोबाट सुरु गर्नु पर्ला डाक्टर साहब? प्रधानमन्त्रीबाटै गर्नु पर्ला त।
अब त्यहाँ खाइ कहाँ छ भने प्रधानमन्त्री औषधि के खानु भएको छ त्यसमा फरक पर्छ कि, त्यो मैले भन्न सक्दिनँ। प्रधानमन्त्रीले ट्रान्सप्लान्टको लागि के के औषधि खानुभएको छ त्यसमा चाहिँ फेरि उहाँलाई जोखिम पनि हुनसक्छ, किनभने त्यो औषधिहरूले एन्टिबडी त्यो औषधिहरूले चाहिँ नि उहाँको इम्युन सिस्टमलाई सप्रेस गराएको हुन्छ, उहाँको बडीको आफ्नो सिस्टमले त्यो ट्रान्सप्लान्ट किडनीलाई मार्ला भन्ने डरले आफ्नो बडीको पुलिस फोर्सलाई सप्रेस गराएको हुन्छ। अब कोरोनाको भ्याक्सिन हाल्दाखेरि त्यो सप्रेस गर्दाखेरि त्यो कमजोर भ्याक्सिन जो हालेको छ त्यसले पनि उहाँलाई उग्र रूप लिन सक्छ। त्यो ओलीलाई त सायद भ्याक्सिन दिन तत्काल हुँदैन, किनभनेदेखि उनको औषधि उपचार के भएको छ थाहा छैन। तर अरू नेताहरू त खाली हुन्छ, आरामसँग लिए हुन्छ। अब हो, अब भारतसँग झगडा गर्ने मान्छे हो भने त नलिनु, त्यो भिन्दै कुरा हो। तर बाँकी नेताहरूले चाहिँ नि ल्याएर देखाइदिनुहुन्छ कि चाहिँ हामीले लियौँ भनेर देखाइदिनुहुन्छ। त्यो चाहिँ नि उनलाई नपर्ने व्यक्ति पनि लिँदैन त त्यो कारणको लागि लिने। तर बाँकी चाहिँ नि सबै धर्म सम्झेर, रोग सम्झेर, साइन्टिफिक प्रिन्सिपलबाट, साइन्टिफिक तौरबाट जति गर्नुपर्ने गर्नुपर्छ। तर यहाँ भन्छु नभई छाड्दैन, यहाँ चाहिँ ठुल्ठुलाबाट नलिई छाड्दैनन्, रात रातमा गएर यहाँ इन्जेक्सन नदिई छिन्दैनन्, त्यो हामीलाई पक्का थाहा छ।
त्यो नियन्त्रण, त्यसको व्यवस्थापन गर्न त सरकारकै जिम्मेवारी होला, सरकारकै काँधमा होला।
हुन्छ हुन्छ।
त्यो त चुस्त दुरुस्त गर्न त सरकारले गर्नु पर्यो नि,
सरकारले त सरकारले सबै थोक गर्छ। सरकार भन्ने को हो? यी लोभीहरू हुन्। यिनीहरूले कहाँ छोडेका छन्? केही छोडेका छन् यिनीहरूले? यी आफूले आफ्नो मान्छेलाई लगाउँछ नि पहिले। त्यो हाम्रो आज त कुनै आम नागरिकले गएर जनताले गएर त खोप कसैलाई लगाउने होइन नि त। अहिले हातमा सरकारकै हातमा छ नि त। मैले जुन तपाईँलाई भने कि यहाँ गडबडी हुन्छ भनेर उनको त थ्रुबाट गडबडी हुन्छ हो नि। मैले त्यो गडबडी सोचेँ, हामीसँग त भ्याक्सिनै छैन, कहाँ गर्ने भनेपछि यो चाहिँ तपाईँ विश्वस्त हुनु चाहिँ गडबडी हुन्छ।
सामान्य जनताले त गर्दैन गडबड।
तर म यो पनि भन्छु, त्यस्तो गडबडी गर्नेहरूलाई चाहिँ नि यति नसिहत दिनुपर्छ कि चाहिँ नि दण्ड दिनुपर्छ त्यस्तालाई चाहिँ, किनभने उनले अर्को एउटा व्यक्ति जो फ्रन्ट लाइनमा छ उसले पाउने भ्याक्सिन यसले चाहिँ नि लिन्छ भनेदेखि यो व्यक्ति ठुलो ठुलो दण्डित हुनुपर्छ। यहाँ नभए पनि माथि गएपछि दण्डित हुन्छ हुन्छ, किनभनेदेखि आम नागरिकले धोका दिएको छ।
अब नि डाक्टर साहब, त्यो भ्याक्सिन त लाइन्छ, त्यो भ्याक्सिन लगाइसकेपछि के मान्छे पूर्ण सुरक्षित भएको अनुभव गर्छ अथवा त्यो भ्याक्सिन लगाएर भिडभाडमा जाने, जुलुसमा जाने त्यो खुल्ला हुन्छ कि हुँदैन?
नो नो नो, हुँदैन हुँदैन।
के हुन्छ त्यो भ्याक्सिन लगाएपछि?
भ्याक्सिन लाएर पनि बचाउ गर भनिएको छ। यसको सी म त भने ट्रायलमा छ यो भ्याक्सिन संसारभरि, हामीलाई नै थाहा छैन कि यो भ्याक्सिनले कति दिन कति इम्युनिटी दिन्छ। कुनै भ्याक्सिन 1 महिना इम्युनिटी दिन्छ, कुनै 3 महिना, 4 महिना, 6 महिना, यसको त थाहा नै छैन, भर्खर त सुरु भएको छ। अब यसको इम्युन चाहिँ नि सिस्टम चाहिँ नि डब्लुएचओले भनिसकेको, बी केयरफुल, यो भ्याक्सिनबाट हर्ड इम्युनिटी, बथानको इम्युनिटी आउँदैन है भनेर भनिसक्यो डब्लुएचओले। कुनै पनि आएको भ्याक्सिनको हर्ड इम्युनिटी, बथानको इम्युनिटी आउँदैन भने मतलब यो लिएर भिडभाडमा जान्छु, यो लिएर जुलुसमा जान्छु, यो लिएर नेताको पछि जान्छु भन्ने कुरा चाहिँ आउँदैन। बचाउ आफ्नो गर्नैपर्छ, मास्किङ गर्नैपर्छ, डिस्टेन्स गर्नैपर्छ, भिडभाडमा जानु हुँदैन, हामीले आफ्नो बचाउ सबै गर्नुपर्छ। तर यो हामीलाई बोनस, यसले हामीलाई त्यति गर्दा गर्दै जुन हामी असुरक्षित थियौँ त्यति गर्दा गर्दै अब हामी अलिक सुरक्षित हामीले फिलिङ गर्न पाउँछौँ। तर निर्धक्क भएर अब हामी एकदम पक्का भएर जस्तो स्मल पक्सको भ्याक्सिन चाहिँ हामी हुन्छ, पोलियो भ्याक्सिनमा जुन हामी गर्न सक्छौँ, यसमा त्यो चाहिँ गर्न सकिँदैन,
कोभिडभन्दा अगाडिको अवस्थामा फर्किन चाहिँ सकिँदैन अहिले तत्कालका लागि,
इम्पोसिबल अहिले तत्काल छैन। तर यसले अर्को वर्ष जुन भयङ्कर रूप लिँदै जान सक्थ्यो त्यो चाहिँ डेफिनेट चेक हुन्छ, डेफिनेटली चेक चाहिँ हुन्छ। तर निर्धक्क भएर चाहिँ हामी चाहिँ नि एकदम अहिले नै तत्काल गर्नु त हुँदैन, तर 6 महिना 8 महिना 1 वर्ष भ्याक्सिन लिइसकेपछि थाहा हुन्छ अनि कतिलाई इम्युनिटी डेभलप भएको छ, संसारमा कति फैलियो भन्ने कुरा 1 वर्षभित्र हामीलाई सबै थाहा हुन्छ अनि हामी पक्का पक्की गर्न सक्छौँ।
जे होस् अब सुखद क्षणको सुखद यात्राको सुरुवात चाहिँ भयो।
या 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 स्योर
अब खोप त ल्याइयो डाक्टर साहब, हामी कहाँ त्यो खोपलाई व्यवस्थापन गर्ने चिस्यान केन्द्रको अभाव छ, यही खोप पनि कति राख्न सकिन्छ सकिँदैन, यो पुरै खोप राख्न सक्ने हामीसँग त्यो किसिमको मेकानिजम छैन भनेर चिन्ता व्यक्त गरिरहेछ नि फेरि।
छ। यो सिम्पल छ, यो त 2 देखि 8 डिग्री सेन्टिग्रेडमा राख्ने हो, 2 देखि 8 डिग्री सेन्टिग्रेडमा राख्ने हो। यो त्यो उता फाइजरको भ्याक्सिन होइन, यो जुन चाहिँ -30 -70मा राख्नुमा त्यो होइन। यो चाहिँ नि संसारभरि जहाँ पनि चल्न सक्ने भ्याक्सिन। अब नेपालको अहिले नै यहाँ 2-2 3-3 डिग्री सेन्टिग्रेड त हाम्रै यहीँ छ नि, फ्रिजमा पनि राख्नु पर्दैन, त्यस्तो त्यो डर छैन। हो, अलिक गर्मी महिनामा आबद्धि गाह्रो हुन्थ्यो, तर त्यही पनि अहिले सरकारले त्यो त मान्नुपर्छ, उसले चाहिँ त्यो आफ्नो यो फ्रिज गरेर राख्ने चाहिँ नि उसले चाहिँ त्यो चाहिँ बन्दोबस्त गरिसकेको छ, त्यो गरेको छ।
अब नि जस्तो कोरोना नेपालमा आएको लगभग ठ्याक्कै एक वर्ष भएको छ, ठ्याक्कै एक वर्षको दौरान हामीले खोप पनि पायौँ, यसलाई कसरी लिने?
भयो,
यो हाम्रो लागि भाग्य, यो हाम्रो लागि खुसीको कुरा, यो एउटा चिकित्सकको हिसाबले कसरी भन्नुहुन्छ?
ठुलो कुरा हो नि, हाम्रोमा मात्रै होइन ए बाबा, हाम्रोमा यो संसारको लागि म त भन्ने जुन कुरा 10 वर्ष लाग्थ्यो 6 महिनामा आएको छ। कस्तो गजब भएको छ भने त्यो भाइरस देखा परेको 6 हप्ताभित्र चाइनाले त्यसको त्यसको मेकअप नै, त्यो जिन्सको मेकअप नै संसारलाई दिइसकेको थियो। त्यसबाट तुरुन्तै भ्याक्सिन बनाउनु सुरु भयो, 6 महिनाभित्र भ्याक्सिन आइसक्यो भनेदेखि योभन्दा ठुलो कुरा हामीलाई के हुनसक्छ? यस्तो महामारीमा चाहिँ नि यस्तो गर्न सक्यो भनेदेखि संसारको लागि इतिहासमा यो साइन्टिस्टहरूले गजब काम गरे। अहिलेको साइन्टिफिक अब एडभान्स मुलुकमा र संसारमा रहेछ, गजबको काम भएको छ।
अब नि डाक्टर साहब, यो खुसीको कुरा छ, खोप आयो, कोरोनालाई जित्ने अवस्थामा हामी छौँ अब। तर यो अवस्था हुँदाहुँदै म नेपालको राजनीतिक अवस्थामा नेपालको विषयमा प्रवेश गर्छु। एकातिर खोप आएको खुसी छ, अर्कोतिर नेपालको राजनीति मुठभेडतिर गएको छ, हाम्रो राजनीतिक ब्ल्याक होलतिर गएको छ, हाम्रो यात्रा कता हो थाहा छैन, राजनीतिक दुर्घटनाको सङ्घारमा छौँ भनेर चिन्ता व्यक्त भइरहेछ। के साँच्चीकै नेपालमा राजनीतिक दुर्घटना हुन थालेको र मुठभेडतर्फ जान थालेको सङ्केत हो डाक्टर साहब यो?
यो तपाईँले भनेको कुरा सङ्केत चाहिँ नि हो, तर यो जुन कुरा हुनै नपर्ने थियो अहिले। कारण के भनेदेखि जस्तै हाम्रो यो मुद्दा जुन छ सुप्रिम, यो हाम्रो संसद भङ्ग गरेको जुन कुरा छ, ओलीले जुन गरे, त्यो मुद्दा त सुप्रिम कोर्टमा छ। त्यो अहिले सडकमा उत्रेर के गर्न खोज्या यो दलहरू जो उत्रिया छन् के गर्नु? नम्बर 1, ओलीलाई तर्साउनु खोज्या हो, ऊ तर्सिनेवाला छैन। त्यो गरेर मुठभेड निम्त्याएर देशमा अशान्ति फैलाएर चाहिँ नि आम नागरिकलाई दुःख दिन खोज्या हो, त्यो हुनसक्छ। नम्बर 3, सुप्रिम कोर्टको भर्डिक्टलाई चाहिँ नि इन्फ्लुएन्स गर्न खोज्या हो, दबाब दिन खोज्या हो, सुप्रिम कोर्टलाई चाहिँ नि प्रेसरै गर्न खोज्या हो, हेर्दाखेरि त्यही देखिन्छ, त्यो गर्नुपर्ने कुरा हो। त्यो यो के, यो मैले बुझिनँ। यो सडकमा अहिले उत्रिया सुप्रिम कोर्टमा मुद्दा चलिरहेको छ, सुप्रिम कोर्टले कुनै डिसिसन दिएपछि कसैलाई चित्त नबुझी आउनु एउटा कुरा थियो। सुप्रिम कोर्टमा मुद्दा छ बाबा, लोकतन्त्रमा सुप्रिम कोर्टमा मुद्दा छ, हियरिङ भइरहेको छ, त्यो बाहिरको जुलुसको मैले मतलब देखिनँ। सुप्रिम कोर्टले भर्डिक्ट दिए भए, त्यो चित्त नबुझा भए कोही चाहिँ नि सडकमा उत्रोस् भिन्नै कुरा हो, त्यो पनि ठिक नभएर त उत्रियो ठिक छ। त अहिले के को लागि उत्रिया? यसले त तपाईँले भन्ने, तपाईँले जुन कुरा व्यक्त गर्नुभयो यो त साह्रो जनतामा त्यही छ, देशमा मुठभेडमा आउन आयो कि अब टाउके फोहोर मांसाहारी नै युद्ध गर भनिसकेको छ यहाँ त, भनेदेखि अब उता मान्छे टाउको फोरिसके दुईवटा यो ग्रुपको भिडन्तबाट, भनेदेखि साँच्चै नै मुलुकमा के अशान्ति ल्याउन खोजेको हो त? नत्र यो के को लागि जुलुस अहिले? पर्ख न बाबा, यति पनि धैर्यता छैन। पोलिटिकल नेताहरूलाई धैर्यता हुनुपर्छ बा, धैर्य हुनुपर्छ। अलि पर्खिदेऊ न, सुप्रिम कोर्टमा भर्डिक्ट आउन देऊ, आएपछि चित्त नबुझ्यो तिमी जे मन लाग्यो गर न। अहिले के को लागि गरे? जनतामा त्रास मात्रै फैलियो। ओलीलाई तर्साउनु खोजेको तर्सिँदै तर्सिँदैन। यसबाट सडकबाट संसद तिमी बिउजाउँछौ भने अहिले त्यो अवस्था छैन। यो 62 63 कुरा होइन। यो त्यो बेला त राजाको निरङ्कुश शासन थियो, राजाको कु थियो, त्यो डेमोक्रेसी बाहिरबाटको कु थियो। त्यो चाहिँ नि त्यो चाहिँ 17 सालमा भएको थियो। त्यो 17 सालको कुरा यहाँ फर्किएको थियो 39 सालमा, त्यो कुरा अर्कै थियो। अहिले त हामी डेमोक्रेसीभित्रबाट कु भएको छ।
तर नि डाक्टर साहब, यो तपाईँले भनेको कुरा मान्न तयार छैनन् कि, किनभने डेमोक्रेसीभित्रबाट कु भएको छ भने संविधानको कुन धारा अन्तर्गत कु भयो? नम्बर 1 उनीहरूको प्रश्न। अर्को प्रश्न, तपाईँले यो कुरा सर्वोच्च अदालतमा विचाराधीन छ जसको विषयमा बोल्न हुँदैन भनेर भन्नुभयो। यो कुनै जग्गाको विवादको, कुनै छरछिमेकीको विवादको मुद्दा होइन, यो मुद्दा राजनीतिक मुद्दा हो, जनताले सडकबाट बोल्न पाउँछन् भनेर उनीहरू तर्क गर्छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अभ्यास छ, जहाँ केपी ओलीले संविधानको धारामा ब पनि उल्लेख छैन संविधान विघटन गर्ने भनेपछि राजाको भन्दा पनि निरङ्कुश शासन केपी ओलीले लाद्न खोजे, कहाँ छ डेमोक्रेसीमा भनेर उनीहरूले प्रश्न गर्छन्। त्यो प्रश्न सुन्दा सही पनि हो कि जस्तो लाग्छ डाक्टर।
त्यसो यसो गर्नुहोस् न, सोझै कुरा छ नि, सडकबाट सुप्रिम कोर्टलाई बन्द गरिदिनुहोस् न, सोझै कुरा तपाईँको तर्कै सिद्धिहाल्ने। तपाईँ जब सडकैबाट गर्ने खोज्नुहुन्छ त सुप्रिम कोर्टलाई भङ्ग गरिदिनुहोस्, सोझै कुरा छ। What's the difficulty? यस्ता ठुल्ठुला दिग्गज नेताहरू छन्, मांसाहारी आन्दोलन गरेर भनिसकेका छन्, सुप्रिम कोर्टलाई बन्द गरिदिनुहोस्। ओलीले संसद विघटन गरे, हामी सुप्रिम कोर्ट विघटन गरिदियौँ, कुरा सिद्धियो। सडकबाट आन्दोलन चलाउँ, जसले जित्छ उसले दिन्छ, जसको लाठी उसको हातमा हुन्छ, त्यसै गरिदिनु, सिद्धियो नै कुरा। किन यो तर्कमा जानु? तर लोकतन्त्रमा सुप्रिम कोर्ट नै सुप्रिम हुन्छ, सर्वोच्च न्यायालय सर्वोच्च हुन्छ भनेदेखि हामीले त्यो मान्यता दिनै पर्छ। दुईतर्फी चाहिँ यो दुईतर्फी डुङ्गामा चाहिँ हिँड्न मिल्दैन। त्यसो तिमीलाई सुप्रिम कोर्टमा विश्वास नहो भनेदेखि, छैन भनेदेखि तिमी सडकबाट गर्नु छ भने सुप्रिम कोर्टलाई स्थगन गरिदियो।
तर सुप्रिम कोर्टको बारेमा उनीहरूको विवाद होइन, ओलीले बोल्ने, ओली पक्षका नेताहरूले बोल्ने, ओली समूहका मान्छेहरूले हाम्रो सेटिङ छ अदालतमा भनेर बोल्न थालेपछि यिनीहरू तर्सिनु पनि त स्वाभाविकै हो। ओली अदालतको सेटिङमा छन्, ओली निर्वाचन आयोगको सेटिङमा छन्, भोलि कुनै पनि हालतमा यिनले सत्ताको दुरुपयोग गरेर अदालत प्रभावित पार्न सक्छन्, निर्वाचन आयोग प्रभावित पार्न सक्छन्। त्यसकारण सडकबाट हामीले खबरदारी गरे हो, सर्वोच्चलाई हामीले मानहानि गरे होइन, सर्वोच्चलाई हामीले प्रभावित पार्न खोजे होइन भन्छन् डाक्टर साहब। कसको तर्क विश्वास गर्नु?
होइन, सोझै कुरा छ नि, तपाईँको मुद्दा छ कि छैन सुप्रिम कोर्टमा? छ, सुप्रिम कोर्टमा मुद्दा छ। मुद्दा सुप्रिम कोर्टमा छ, तपाईँ सुप्रिम कोर्टमाथि विश्वास गर्नुहुन्छ भनेदेखि त सुप्रिम कोर्टलाई छोडिदिनुहोस्। सुप्रिम कोर्टमा पनि जाने रे, जनताको दबाब दिने, कसलाई दबाब दिए त? मेरो त त्यही अघिको प्रश्न त्यही हो नि, दबाब त सुप्रिम कोर्टलाई दबाब हो नि त, यो ओलीलाई दबाब होइन।
तर प्रचण्डको अन्तर्वार्ता सुन्नुभयो डाक्टर साहबले हिजोको अस्तिको?
हिजो म सुनेको छैन।
प्रचण्डले त्यहाँ अन्तर्वार्तामा के भने भने केपी ओलीसँग पैसा पनि छ, मसँग त पैसा पनि छैन, केपी ओलीसँग सत्ता पनि छ, सत्ताका सारा संरचना केपी ओलीसँग छ भनेपछि मैले कसरी केले प्रभाव पार्छु?
ओहो, कहिलेदेखि मसँग सत्ता छैन?
केपी ओलीले पैसाले प्रभाव पार्छन्, सत्ताले प्रभाव पार्छन्, केपी ओलीका मान्छेले सेटिङ छ हाम्रो अदालतको भर्डिक्ट परिवर्तन गर्नलाई भनेर भनिसके भनेर प्रचण्डले बोले अन्तर्वार्ता है डाक्टर साहब।
मलाई लाग्छ उनले बोल्ने बित्तिकै सायद बाबुराम भट्टराई हाँसे होलान् कि बाबुराम भट्टराई भनिसके त्यो जनमुक्ति सेनाको चाहिँ त्यत्रो क्याम्पटनमा पैसा चाहिँ त प्रचण्डले खायो भने त भनिसके, बाबुरामले भनिसके, अब उनी त नोहाउमा छन् भनेदेखि बाबुराम हाँसे होलान्। भने मतलब प्रचण्डले मसँग पैसा छैन भन्नु त त्यो अहिले त लाज मर्नु कुरा हो, त्यो कसैले पत्याउँदैन, कसैले नपत्याउने कुरा भएको छ।
त्यसो त्यस्तो कुरा
सत्ता पनि छैन भने उनले, सत्ता पनि छैन।
पक्कै छैन सत्ता त, सत्ता कहाँ हुनुहुन्छ त? उनीहरू सरकारमा छैन त, उनीहरू ऊ प्राइम मिनिस्टर भए उनीहरू सरकारमा जान खोज्या हुन्, त्यही सत्ता नपाएर त्यो सब भइरहेछ नि त। त्यही सत्ता नपाएर यो त्यही त कुरा हो नि, मैले सत्ता पाइनँ, मैले सत्ता पाइनँ, मैले पैसा पनि पाइनँ, सोझी कुरा छ नि।
तर त्योमा पनि उनले प्रश्न पारे, मैले सत्ताको लागि होइन, मैले सत्ताको लागि हो भने त प्रधानमन्त्री त मलाई पार्टी एकता गर्नुभन्दा अगाडि चुनाव लगत्तै काङ्ग्रेस, मधेसवादी दल, अन्य दलले मलाई प्रधानमन्त्री बन्नुहोस् भनेर अफर दिएको थिएँ, मैले छोडेर ओलीलाई बनाएको हो। अहिले पनि म शेरबहादुर देउवाको लागि प्रधानमन्त्री बनाउन, शेरबहादुर देउवालाई बनाउन तयार छु, उहाँले चाहनु पर्यो भनेपछि प्रचण्डले सत्ताको लागि पनि होइन भनेर फेरि क्लियरिफिकेसन दिइसके।
उनले भन्दा त पत्याउनु भयो भन्ने भएन।
अब के हो? अब खै
जो व्यक्तिले म 2.5 वर्षपछि म प्रधानमन्त्री म हुनै पर्छ भने चाहिँ नि सही गराउँछ, ओलीले त त्यो भनेका छन्। ओली मैले आफै भने नि ओलीको त्यहाँ नि आरोपको प्रत्यारोपमा उनले भनेका छन्। प्रचण्डले त्यो सही नगरे त म ज्यान गए मान्ने भनेपछि अब जो व्यक्ति 2.5 वर्षपछि मलाई प्रधानमन्त्री बनाउनै पर्छ भनेर भन्छ भनेदेखि अहिले चाहिँ नि मैले ओलीलाई बनाइदिएँ भने त्यो त भन्नै मिल्दैन भयो।
शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भए सहयोग गर्न तयार छु भनेर बोले।
या त्यो त भन्छ नि त, त्यो त भनेकै हो नि।
अब आफ्नै पार्टीको अध्यक्ष केपी ओली प्रधानमन्त्री थिए, आफ्नै पार्टी सरकारमा थियो, पार्टी फुटाएर यो 2/3 निकट मत ल्याएको पार्टीलाई ध्वस्त बनाएर शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु थियो भने किन यत्रो किचलो गरे होला प्रचण्डले?
त्यही त भन्छु नि, त्यही त त्यसमा त्यही त सिद्धान्त खोइ, नैतिकता खोइ, पार्टीप्रतिको वफादारिता खोइ।
यो महत्त्वपूर्ण।
त्यही त यो नेताहरू के कस्ता नेता हामीले पाएछौँ, आफ्नै पार्टी चाहिँ नि फुटाउने, आफ्नै प्रधानमन्त्री ढाल्ने। अनि अर्को यो त गिरिजाले पनि त्यस्तै गरेका थिए, गिरिजाले पनि त त्यही त गरे नि आखिरमा, होइन र? त्यो बेलामा चाहिँ 36 र के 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 भनेर गरे होइनन् र, आखिरमा भट्टराईले हराएका होइनन् र। गिरिजाले जे गर्यो प्रचण्ड त्यही। अब गिरिजाले गरे भन्दैमा प्रचण्डले मै पनि गर्छु भन्नु मिल्दैन, किनभने एउटा गल्ती गरेपछि अर्को पनि गल्ती झन् बढ्ता गल्ती ठुलो गल्ती गर्न मिल्दैन, त्यो गर्न ठिक होइन। तर ओहो गिरिजाले गरेको थियो, therefore म पनि गर्छु, त्यो मिल्दैन। गिरिजाले गरेकै हो, गिरिजाले डेफिनेटली पार्टी फुटाइकन चाहिँ नि भट्टराईले हराएकै पनि हो, यो पक्का कुरा हो। त्यस्तै त कङ्ग्रेस पार्टी फुटाए पनि त्यही बेलामा हो, त्यस्तै प्रचण्डले पनि त्यही गरे। तर नैतिकता खोइ त यिनीहरूमा, नैतिकता खोइ। पार्टी हो, पार्टीको त सिद्धान्त फिलोसफी हुन्छ, उसको त एउटा चाहिँ नि एउटा प्रोग्राम हुन्छ, पोलिसी हुन्छ, त्यो सबै लत्याएर चाहिँ नि खालि उसलाई प्रधानमन्त्री बनाउनु त मै प्रधानमन्त्री, खालि प्रधानमन्त्रीको चक्कर। ओलीलाई अब शेरबहादुरलाई पनि त्यो ललिपप देखाइदिए, तँलाई बनाउँछु भन्दै, अब कस कसलाई प्रचण्डले कस कसलाई भन्दै गए मलाई थाहा छैन बनाउँछु भनेर। तर त्यहाँनिर के गरे यो खालि प्रधानमन्त्रीको चक्कर मात्रै, जनता खोइ। तपाईँ यति कुरा गर्नुभयो अहिले मसँग, जनता खोइ यहाँ। तपाईँले प्रचण्डको कुरा गर्नुभयो, शेरबहादुरको कुरा गर्नुभयो, यिनीहरूको पैसाको कुरा गर्नुभयो, तर जनताको खोइ? हामी कहाँ छौँ जनता? हाम्रो लागि खोइ? प्रचण्ड पैसा पाएनन् त अब जनतालाई पैसा खोइ? आज भोक बोके टुटी खेर मान्छेलाई खुवाउनु परिरहेछ कोरोनाको इस्युमा। त्यही कम्युनिस्ट पार्टीको सरकारमा प्रचण्ड ती छैनन् र तिनलाई किन खुवाउनु नसक्या? खुवाए त खुवाएन। जनता खोइ, म त जनता खोइ भन्दैछु म। यत्रो त कुरा, ठुल्ठुला कुरा, ओहो हो जनताको लागि सबै थोक यही हो जनताको लागि हो, मिलेन कुरा।
तर नि डाक्टर साहब, प्रधानमन्त्री ओलीको जी न्युजको अन्तर्वार्तामा प्रचण्डको चरित्रप्रति प्रधानमन्त्रीले जुन प्रश्न उठाएको थिए केपी ओलीले, प्रचण्ड अस्थिर चरित्र हुन्, अस्थिर पात्र हुन् भनेर भनेको कुरा पुष्टि भएको हो। जसरी प्रचण्डले मलाई प्रधानमन्त्री अफर आएको थियो, म भएन, 2.5 वर्ष प्रधानमन्त्रीको लागि चाहिँ उनले केपीसँग सहमति गरे, त्यो भएन, केपी ओलीलाई हटाए, शेरबहादुरलाई बनाउँछु भने के गर्छन् यिनी? खालि प्रचण्डका क्रियाकलाप हेर्दा अस्थिर जस्तै देखियो नि है।
त्यही मैले त भने होइन, मैले तपाईँलाई सुरुमै भने होइन, प्रचण्ड युद्धको लागि गजबको कमान्डर उनले देखाइदिएका हुन्, तर पोलिटिक्स आउने बित्तिकै प्रचण्ड नोवेयर।
केपी ओलीले भने सत्य हो।
मैले त भने ओली माहिर पोलिटिसियन, राज्यको क्षमता छैन। यही हो कुरा कि सबैजना सबै त्यो एक्सपर्ट हुँदा रहन्छन्। त्यस्तो भयो भने त नेता जो नेल्सन मण्डेला, मैले त्यो यो जेल पनि बसेँ, आन्दोलन पनि गरेँ, जेल पनि बसेँ, राष्ट्रपति पनि भएँ, आउट पनि उनले आफ्नो पार्टीलाई कसरी गरे, कसरी चाहिँ त्यसलाई माथि लिएर आए प्रेसिडेन्ट भएपछि, त्यो क्षमता सबैमा हुँदो रहेछ नि त। हो, प्रचण्ड युद्धको टाइमको लागि इमिडिएट चाहिँ गजबको नेता। अब आखिरमा त्यत्रो आर्मीसँग, नेपाल आर्मीसँग भिडन्त त राजाको त रोयल नेपाल आर्मीसँग त भिडन्त गरे हो नि त, गऱ्यो नि। चारवटा मामुली बन्दुकबाट सुरु गरेर यिनीहरूले कहाँ पुर्यायो, चुलीमा 10 वर्ष हुन्छ, मान्छे धेरै मारे भिन्दै कुरा हो, तर पोलिटिक्समा आउने बित्तिकै प्रचण्ड खत्तम। र यो कुरा तपाईँलाई मैले पहिले पनि भनेको छु, बालुवाटारको मेरो पहिलो मिडियामा मैले प्रचण्डलाई त्यही कुरा भनेको थिएँ, तपाईँ बन्दुकको गोली बुझ्नुहुन्छ, पोलिटिक्सको बाङ्गो टिङ्गो तपाईँ बुझ्नुहुन्न, तपाईँलाई गिर्जाले फसाउँछ भनेर मैले त भनेकै थिएँ प्रचण्डलाई। त्यो बेलामा हामी खारिया मान्छे भनेका थिएँ मलाई। त ओली पनि त्यही हो, माहिर पोलिटिसियन, तर यति चाहिँ नि चाल चल्न सक्ने कि राज्य गर्ने चाहिँ नि खै त 3 वर्षमा के गर्छ त, के न के भन्दाखेरि क्षमता रहन्छ।
अब नि डाक्टर साहब, यो प्रचण्डको छोराछोरीको विषयमा धेरै प्रश्न उठ्छ। प्रचण्डले छोराछोरीलाई आफन्तलाई धेरै हेरे, अरूलाई हेरेन भन्ने प्रश्नमा प्रचण्डले एउटा अन्तर्वार्तामा केपी ओलीले बारम्बार प्रश्न उठाइसकेपछि मेरो छोराछोरी जन्मिनु अपराध होइन, केपी ओली पो निसन्तान छन् त, मेरो छोराछोरी जन्मिनु अपराध होइन, मेरो छोराछोरीले हिजो रोल्पा रुकुमका पाखा पखेरामा बन्दुक बोकेर हिँडे, त्यसैको फलस्वरूप आज राजनीतिमा पद प्रतिष्ठा पाएका छन्, त्यो मैले दिएको होइन भनेर प्रचण्डले स्पष्टीकरण दिइसकेपछि केपी ओलीले फेरि अर्को मञ्चबाट भने हिजो जनताका छोराछोरीलाई लडाउनु भयो, जनताका छोराछोरीले के पाए, तपाईँका छोराछोरीले पाए, जनताका छोराछोरी कहाँ छन्, हिजो लड्ने लडाकु कहाँ छन् भनेर फेरि केपी ओलीले प्रश्न उठाए। यो जुवारीलाई, यो ब्याटल दोहोरीलाई चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ?
दुवै पक्ष ठिक छन्, दुवै पक्षले आफ्नो पोइन्टमा गरेको बिल्कुलै ठिक छ। त त्यो जुहारी हामीलाई के फाइदा भयो, नेपाली जनतालाई के फाइदा भयो?
तर राजनीति गर्ने मान्छेहरू माथि त्यो पद प्रतिष्ठामा पुगेपछि छोराछोरीको लागि जुवारी खेल्ने हो त डाक्टर साहब?
त्यही त भन्छु नि, यिनीहरूको उसको पोइन्ट उसको लागि ठिक छ, उसको उसको लागि ठिक छ। त यो दुईवटा भिडन्त गर्दाखेरि आम नेपालको राष्ट्रलाई के फाइदा भयो त भने मतलब यिनीहरूको यस्तै नचाहिने नचाहिनेको झगडाले गर्दाखेरि हामी जनता र राष्ट्रले केही पनि पाएनौँ। अघि पनि अहिले पनि यो जे जति झगडा देख्नुहुन्छ नि पदको लागि नै हो, जनताको लागि के हो मलाई भन्नुहोस् त, के पनि होइन।
हजुर।
यो त उनको आफ्नै पद। अब जुवारी के अरे उसले आफ्नो छोराछोरीको कुरा गर्यो, उसले एन्टी कुरा गर्यो, सिधै कुरा। खै त हामीलाई के भयो त? मेरो के फ्याक्ट्री बन्यो कोरोनाको लागि? त्यो बेला भ्याक्सिन यिनले ल्याएको हो, त्यो भारतले दानमा दिएको छ, यिनले ल्याएको त होइन नि। के गरे हाम्रो लागि? कुनै खुवाउनु खाली पेटको मान्छे खुवाउनु खुवाएका छैन, रोजिँदै बस खसेको छ, रोजिँदै चाहिँ एक्सिडेन्ट परिरहेको छ। कोही के कोही बाटो बनाइदिए राम्रो यिनीहरूले? बस खसेको त बाटो खराब बाटोले हो नि त। जनता मरे मरै छ, एक्सिडेन्टले होस् कि कोरोनाले होस् कि खाना नपाएर होस् मरे, यिनको चाहिँ माथिको जुवारी मेरो छोरा र तेरो छोरा के हो यो? त्यसैले यिनमा चाहिँ नि राज्य गर्ने क्षमता यिनमा कसैमा रहन्छ। आफू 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 मै खाउँ मै लाउँ भन्दा बाहेक केही पनि रहन्छ। म त फेरि भन्छु, किङ महेन्द्रको त्यो कविता फेरि सुन, म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने त्यो एउटा लाइन मात्रै तपाईँहरू बुझ्नुहोस्। हो, त्यो राजतन्त्र हो को मान्छेले बोलेको, तपाईँहरू गणतन्त्रको मान्छे बोल्दै हुनुहुन्छ, तर राजतन्त्रको त्यो डिक्टेटरले भन्छ कि चाहिँ नि म मरे पनि मेरो देश बाँचोस्। तपाईँहरू चाहिँ नि भन्नुहुन्छ म चाहिँ नि क्याडरहरूको लागि टाउको फुटाउनुमा तयार छु भन्नुहुन्छ। तपाईँहरू क्याडरहरूको लागि तपाईँ उहाँ चाहिँ अब प्रचण्डले पनि त्यही हिसाब भनेको छ नि, मेरो टाउको फुटे पनि तपाईँहरूको टाउको फुट्नु दिनु तयार भने प्रचण्डले। तर जनयुद्धमा जाँदाखेरि त उनलाई त स्क्रैच पनि लागेको त छैन नि। प्रचण्डले गोली खाएको छ छैन? अझ उहाँ मात्रै किन, सबै त्यहाँका माओवादीको शीर्ष नेताहरू कुन जाले गोली लागेको छ, कुन जाने यहाँ स्क्रैच पनि परेको छ भन्नुहोस् त। सबै आरामसे दिल्लीमा गएर बसे होइन या इन्डियामा गएर बसे होइन र सबै नि कसले चाहिँ गोली लागेको छ? मलाई एकजना देखाउनुहोस् मलाई, कोही पनि कसै कतिजनाको परिवार मरे हो, जसको परिवार मरे बेपत्ता पारे, आज तिनलाई राम्रो चिनेको छु। एक्जाम्पल दियो एकराज भण्डारी, एकराज भण्डारीको सुप्रिम कोर्टको लयर हुन् विपिन, उनको छोरा बेपत्ता पारियो भैरवनाथ गढबाट, पक्कै मारिया छ। आज उनीहरू त्यस्तो लडाइँ, एकराज भण्डारी भन्ने मान्छे 40 दिन टाइफोइडको बिरामीबाट माथिल्लो त्यो पहाड माथिल्लो भेगबाट चाहिँ नि लग्दै लग्दै पुऱ्याउँदै पुऱ्याउँदै 40 दिनपछि गएर दिल्ली पुऱ्याएका छन् बचाउनुको लागि। त्यस्तो गरेर बाँचे माओवादीको युद्धमा माथिल्लो भेगमा एक पोका सातो खाएर बसेका छन् यिनीहरू। त्यस्ता चाहिँ लड्ने मान्छेहरू खै त उनको चाहिँ बेपत्ता छोराको बारेमा आजसम्म के भएन, उनको श्रीमती अहिले पनि कुन अवस्थामा छन्, रोएर बसेका छन्। खै के उता एक्जाम्पल दिएँ तपाईँलाई मैले, एउटा सुप्रिम कोर्ट लयर जस्तो मान्छे भने थर्ड फोर्थ ऱ्याङ्कको होला, यिनको त केही भएन भने तल्लो क्याडरलाई के गरे यिनीहरूले? वाइसिएलको हेर्नु भिखमङ्गा छन्, जनमुक्ति सेनाका ती अयोग्य भनेपछि प्यारिस डाँडामा गएर चाहिँ उनीहरू चाहिँ नि जाँदाखेरि लाठी चार्ज भयो उनीहरूमाथि, जसले प्रचण्डलाई त्यहाँ पुऱ्याए, माथि पुऱ्याए, यिनी सब नेतालाई माथि पुऱ्याए। तिनलाई जनमुक्तिका मान्छेहरू जो अयोग्य भनेर गएको थिए उनीहरू प्यारिस डाँडामा गए यो जनाउन माने विरोध जनाउनलाई लाठी चार्ज भयो तिनीहरूमाथि। विचार गर्नु त कति कस्तो किस अनिखेरि भन्छ नि हामी चाहिँ नि हाम्रो छोराछोरी चाहिँ नि आफ्नो हिसाबले बन्यो भन्छ, किन चाहिने कुरा हो यो? अनि यी छोराछोरी कहाँ गए त? गजब कुरा हो बा।
अब डाक्टर साहब म अन्तिममा छु। डाक्टर साहब, माधव नेपालले हिजो एउटा कार्यक्रम मार्फत केपी ओलीलाई पार्टीको साधारण सदस्यबाट पनि निकालेको घोषणा गर्छौँ भनेर बोले हिजो। सायद अब गर्लान्, 3 दिनको अल्टिमेटम दिएको थिए, हिजै पुरा भयो, यो के भयो आउला एउटा यो। र आजको आन्दोलनमा 2 लाख मान्छे उतारेर यिनीहरूले ओलीलाई गलाउने सन्देश दिँदैछन्। तर त्यो आन्दोलनमा चाहिँ नारा, केही समय अगाडिको आन्दोलनको नारा विवादित बनिसकेपछि अब शिष्ट र सभ्य नारा, त्यो पनि पार्टीको माथिबाटै निर्देशन भएको, माथिबाटै निर्धारण भएको निश्चित तोकिएका नारा मात्रै लाउने भनेका छन्। यो त पोजिटिभ सन्देश होला। माधव नेपालले केपीलाई साधारण सदस्यबाट निकाल्ने घोषणा गर्छौँ भन्नु चाहिँ के हो? अब यसले के सङ्केत गर्छ?
त्यो अचम्म लाग्यो मलाई।
अन्तिममा डाक्टर साहबले यति भनिदिनुहोस् अनि छुट्याउँ।
माधव नेपालले ओलीलाई निकाल्छु अर्थ पनि बुझिनँ। आखिर यो दुई ग्रुप त इलेक्सन कमिसनमा गएर हामी नै मेन पार्टी हौँ, हामी मेन भनिसके, अब निकाल्छु भने त्यो त्यसमा माधव नेपालहरू किन इलेक्सन कमिसन गएको त? पार्टी एउटै छ र ओलीले चाहिँ स्पष्टीकरण मागेको छ भने त तिमीहरू किन इलेक्सन कमिसन गएको त? माने कुरा एकदम विरोधाभास भयो। तपाईँहरू पार्टी अलग अलग भयो भनेको चाहिँ त्यो चिन्ह नै लिन तपाईँ पुगिसक्नुभयो। माधव नेपालको खेपमा पनि त्यहाँ पुगिसके, ओलीको खेपमा पनि त्यहाँ पुगिसके। अब तपाईँ भन्नु हामी एउटै छौँ भने चाहिँ तपाईँ फेरि स्पष्टीकरण माग्नु त किन मागे त? ओली त तपाईँको विचारमा त तपाईँहरू त फुटिसक्नुभयो। मैले कुरा बुझिनँ भयो। त्यसै माधव नेपालको त्यो कुरा मैले पटक्कै बुझिनँ। यो हुई हुईमा सबै काम भइरहेको छ, कुनै बुद्धि पुऱ्याएर केही काम भएको छैन। तर यो नाराबाजीमा चाहिँ हेर्नुहोस्, सबैले त्यही भन्छन्। अब हामी अब त भनिसकेँ, हिजो योगेश भट्टराईले के भन्यो भनेदेखि हामी त एकदम शिष्ट जुलुस निकाल्छौँ, एकदम राम्रो, हामी कुनै हिंसा हुँदैन भन्छ। तर के भन्छ भने तर हाम्रो भित्रबाट कसले घुटपेट गरेर चाहिँ नि त्यहाँ चाहिँ ढुङ्गामुढा गऱ्यो भनेदेखि हामीले त्यसको विचार गर्नुपर्छ। अब यही हो कुरा भने मतलब उनले बुझिसके त्यहाँ त अवश्य पनि पुलिससँगै आर्मी एपिएफसँग मुठभेड त हुन्छ हुन्छ। यत्रो जुलुस त्यो पनि मांसाहारी भनेर भनिसकेपछि नेताले त्यो जुलुस के शान्तिपूर्ण होला? भयो भने पनि कोरोनाको टाइम छ, जुलुस निकाल्ने हो, निकाल्ने होइन नि। र मैले भने के को लागि जुलुस निकाल्ने त्यो पनि सोध्दैछु नि। भन्दाखेरि कोरोनाको टाइम छ, जुलुस किन निकाले? निकाल्ने चाहिँ मुठभेड भयो भनेदेखि चाहिँ नि हामीले गरे होइन घुटपेट भयो भन्ने त्यो पनि कहीँ हुन्छ कुरा। त्यसैले सबै यो कुरा सबै उही हो। हामीले पनि यस्तो भाग धेरै लियौँ, 46 सालदेखि मैले भाग लिएको छु, मलाई थाहा छ कि यस्तो जुलुसहरूमा के हुन्छ, राम्रै मलाई थाहा छ। त्यसैले हामीलाई चाहिँ नि हामी अब भुक्तभोगी भइसक्यौँ, हामीले सुन्दा सुन्दा थाकी पनि सक्यौँ। त्यो खायो यो यति हो कि चाहिँ नि कोरोनालाई पनि तपाईँले विचार गर्न भएन छ। आम नागरिकलाई कोरोनाले मार्न सक्ने पनि तपाईँले विचार गर्न भएन छ। त्यही पनि तपाईँले यति विचार नगरिकन जुलुस निकाल्नु भएको छ, ठिक छ, तर यसमा हिंसा नहोस् त्यति मात्रै भन्न सक्छु। तर यो जुलुस निकाल्ने मेरो विचारमा त अलिक कामै छैन।
हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
Thank you, thank you.